For more update, please click subscribe button and click bell icon. पूर्व माओवादी जनजाति नेता गोपाल किराँतले गाईलाई राष्ट्रिय जनावरबाट हटाउन माग गरेका छन्। गाईका विषयमा राधिका तामाङको अभिव्यक्तिलाई सामाजिक विविधताको रूपमा ग्रहण गर्नुपर्ने भन्दै उनले गाईलाई राष्ट्रिय जनावरबाट हटाउनु पर्ने माग गरेका हुन्। आदिवासी सांस्कृतिक परम्परामा गाईगोरुको प्रयोजनबारे कमरेड राधिका तामाङको भनाइलाई नेपाली समाजको विविधतामा रचनात्मक ढङ्गले ग्रहण गर्नुपर्छ। तामाङको मर्मबोध नगरी उछितो काटेर कोही मुक्त हुँदैन। उनले फेसबुकमा भनेका छन्, मुख्य कुरा प्रचण्ड कम्पनीले माओवाद र पहिचान परित्याग गर्यो भन्ने हाम्रो टिप्पणी सही हो होइन? परीक्षणको घडी आए जस्तो लाग्छ। समाधान राष्ट्रिय जनावरबाट गाई हटाइयोस्। सँगै उनले नेपालमा बौद्ध र हिन्दू सबैले आफ्नो सांस्कृतिक परम्परा अभ्यास गर्न पाउने कुरा व्यवस्थाको माग समेत गरेका छन्।